नमस्कार नारायण, म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला, ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईँहरूसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार आदरणीय मित्रहरू, म तपाईँको ज्योतिष मित्र रुद्रनाथ अधिकारी। मैले हिजो तपाईहरुलाई देश दुनियाँमा मंगलको गोचर परिवर्तन मिथुन राशिको 47 दिन कस्तो छ भन्ने सम्बन्धमा ओभरअल म तपाईहरुलाई व्याख्यासहित यो यो कारणले यस्तो छ, यो यो नक्षत्रको गोचरले यस्तो यस्तो हुन्छ भनेर मैले करिब तपाईहरुलाई जानकारी गराएँ छोटोमा। अब आज म यस एपिसोडमा तपाईहरुको मेषदेखि लिएर मीन राशिसम्म कुन राशिको कुन भावमा यो गोचर हुन गइराखेको छ, कुन क्षेत्रमा सतर्क हुनुपर्ने छ, कसको लागि लाभ छ, कसको लागि हानि छ, कहाँ सतर्कता अपनाउनु पर्ने छ, यो सबै विषयमा तपाईहरुलाई जानकारी गराउनेछु। मित्रहरू, तपाईहरु मेरो नियमित दर्शकहरू हुनुहुन्छ अनि तपाईहरुले मेरो च्यानललाई माया गरिदिनु भएको छ, मलाई माया गरिदिनु भएको छ र यस्ता महत्त्वपूर्ण भिडियोहरू अझै धेरै तपाईहरुलाई जानकारीमूलक भिडियोहरू राख्नको लागि प्रेरित गर्नुहोस्, जानकारी गराउनुहोस् अनि जोडिनुहोस्। तपाईको जीवनमा पनि कुनै प्रकारका समस्याहरू छन् भने सेयर गर्नुहोस्। मैले तपाईहरूलाई सटिक ढङ्गले विस्तृत रूपमा कुण्डली अध्ययन गरेर सटिक उपायहरू दिनेछु, जसबाट तपाईहरू लाभान्वित हुन सक्नुहुनेछ। अब मित्रहरू, म विलम्ब नगरिकन तपाईहरूलाई आज मेषदेखि मीनसम्मको, यसै त यो अलि 12 राशिको बनाउँदाखेरि भिडियो लामो हुन्छ, यो दुई फेसमा गर्नुपर्ने हो, तर तपाईहरूको माग भने भिडियो सकेसम्म छोटो होस् भन्ने पनि रहेको हुनाले म त्यसलाई विलम्ब नगरिकन हिजो यसको विस्तृत रूपमा व्याख्या गरेको छु मैले कुन कुन सेक्टरमा के के छ भनेर। अब आज कुन भावको अधिपति कहाँ गएर गोचर गर्दैछ र त्यसको प्रभाव तपाईको लाइफमा के आउँछ। अब करिब 40 दिन बाँकी छ। यो 40 दिन तपाईको मंगलको गोचरीय काल मिथुन राशिको कस्तो रहला, आउनुहोस् सुरु गरौँ। मित्रहरू, यो आउने भदौ 3 गते हामीहरूकोमा ग्रह शान्ति यज्ञ छ। यसमा तपाईहरू स्वदेश विदेश जहाँबाट पनि जोडिन चाहनुहुन्छ भने आफ्नो जन्मकुण्डली अध्ययन गरेर समस्याबाट समाधान पाउने उपायहरू र तपाईको पनि केही गर्नुपर्ने छ, कुनै कारणले तपाईको जीवनलाई जर्जर बनाइराखेको छ भने सम्पर्क गर्नुहोस्, कुण्डली देखाउनुहोस्, यज्ञमा सहभागी हुनुहोस् र समस्याबाट मुक्ति पाउनुहोस्। अब आउनुहोस्, पहिलो राशि आजको रहेको छ मेष राशि। मित्रहरू, मेष राशिको अधिपति नै हो मंगल। मेष र वृश्चिक राशिको अधिपति हो मंगल। मंगलसँग तीनवटा दृष्टिहरू हुन्छन्, चतुर्थ दृष्टि, सप्तम दृष्टि र अष्टम दृष्टि मंगलको रहन्छ। अनि मंगल दुईटा राशिको अधिपति हुन्छ र मंगल उच्च मकर राशिमा उच्च हुन्छ, दशम भावमा दिग्बली हुन्छ र मंगलको चाहिँ मंगलले रुचक नाम गरेको राजयोग बनाउँछ। सो राशिमा केन्द्रमा हुँदा होस् अथवा उच्च राशिमा हुँदाखेरिको अवस्थामा होस्, त्यतिखेर रुचक नाम गरेको राजयोग पञ्चमहापुरुष राजयोग अन्तर्गत यो राजयोगको निर्माण गर्छ। अब आउनु सुरु गरौँ मेष राशिबाट। मेष राशिको थर्ड हाउसमा यो गोचर हुन गइराखेको छ। मित्रहरू, थर्ड हाउसमा मंगलले अशुभ राशिमा नै बसेको छ भने दाजुभाइलाई नोक्सान गराउँछ, गलाको, छातीको, मुटुको समस्या, प्रेसर सम्बन्धीको समस्या त दिन्छ, तर पराक्रमको कारक भएको हुनाले पराक्रम भावमा यसले पराक्रममा वृद्धि गराउँछ। अब यो तपाईको तृतीय भावमा गोचर गर्न गइराखेको छ अनि यो तपाईको लग्नको र अष्टम भावको अधिपति हो। अनि अष्टमेश थर्ड हाउसमा यतातिरबाट हेऱ्यो भने दाजुभाइमा भ्रातृ नोक्सान गर्छ, भाइ बहिनीहरूलाई अथवा आफूभन्दा साना भाइ बहिनीहरूलाई र मित्रघात यहाँ केही नोक्सान गराउँछ। तर ओभरअलमा लग्नबाट नै यसलाई हेर्दाखेरि थर्ड हाउसमा पराक्रमको वृद्धि गराउँछ। यो थर्ड हाउस भनेको उपचय भाव हो।
11 र तेस्रो भाव भनेको उपचय भाव भनेर भनिन्छ ज्योतिषमा। यहाँ मङ्गलको गोचर 11मा पनि शुभ फल दिन्छ र तृतीय भावमा पनि शुभ फल दिन्छ मित्रहरू। त्यसैले गर्दा यहाँ तपाईँको यो चेन्जिङको समय मानिन्छ यसलाई। केमा भन्दा कार्यक्षेत्रमा चेन्जिङ, पराक्रममा वृद्धि, अनि तपाईँको एक्सप्रेसन अथवा अभिव्यक्तिमा निखारता आउँछ। व्यापार नोकरी मा चाहिँ यसले वृद्धि गराउँछ। अनि तपाईँको वाणीमा प्रभाव बन्छ। तपाईँको लेखनमा, मिडिया सेक्टरमा काम गर्दै हुनुहुन्छ, प्रेजेन्टेसनको कामहरू गर्नुहुन्छ तपाईँ भनेदेखि अनि यस्तोमा तपाईँहरूको चाहिँ वर्चस्व बन्नेछ, नाम दाम कमाउन सक्ने अवस्थाहरू हुनेछ। अनि इन्टरभ्यू आदिमा तपाईँको चाहिँ चर्चा, इन्टरभ्यू आदिमा तपाईँको वक्तव्य, अभिव्यक्ति, एक्सप्रेसनले चाहिँ एउटा चाहिँ नयाँ उचाइ दिने छ, यस्तो छ। अनि सबैतिरबाट हेर्दाखेरि तपाईँको मेष राशिको जातकहरूको लागि यो समय सबैतिरबाट लाभ देखिन्छ। तर तपाईँको चाहिँ विशेष गरेर खेलको क्षेत्रमा, सैन्य क्षेत्रमा काम गर्ने, सेना सैन्य क्षेत्रमा काम गर्नेको लागि प्रमोसन आदिको पनि सम्भावना देखिएको छ र तपाईँको अलिकति चोटपटकको सम्भावनाहरू देखिएको छ। यसमा तपाईँहरू अलिकति सजग सतर्क रहनुहोला, साधनहरू चलाउँदा, यात्रा गर्दा, कुनै गेमहरू खेल्दाखेरि। अब आउनुहोस् दोस्रो राशि वृष राशि छ। वृष राशि को चाहिँ तपाईँको यो द्वितीय भावमा गोचर गर्न गइराखेको छ। पञ्चमेश यो दृष्टि तपाईँको पञ्चम भाव, अष्टम भाव र नवम भावमा दृष्टि रहनेछ वृष राशिको भने यसले तपाईँलाई शत्रु पराजय, सरकारी कार्यमा विजय गराउनेछ। तर द्वितीय भावमा वाणीमा तपाईँको कटुता आउनेछ। वाणीलाई नियन्त्रण गर्नुहोस्, किनभने वाणीको कारक नै ग्रह चाहिँ बुध हो। बुधको राशिमा यो हुँदा अझै यसले उग्र वाणीमा उग्रता ल्याउनेछ, क्रोध बढाउनेछ, कुटुम्बमा तपाईँको मतभेदको स्थितिहरू सिर्जना गर्नेछ भने थाई लगानी अथवा सम्पत्ति सम्बन्धीको डिस्प्युटमा तपाईँ एग्रेसिभ नभइकन समझदारीसँग काम लिनुभयो भने लाभ उठाउन सक्नुहुनेछ, नत्र तपाईँको ती क्षेत्रहरूमा विवाद, मुद्दा, मामिला, झन्झट, अप्ठ्यारोहरू पनि आउन सक्छ। अझै तपाईँको कुण्डलीमा मङ्गलको पोजिसन कहाँ छ तपाईँको लग्न कुण्डलीमा, त्यसले र वर्तमान दशाले पनि धेरै प्रभाव पार्नेछ। यहाँ मङ्गलमा राहुको दृष्टि पनि रहेको छ, मैले पछिल्लो भिडियोमा भनिसकेको छु। पञ्चम दृष्टि राहुको रहनेछ। विशेष गरी सावधानी अपनाउनु पर्ने वृष राशिको हरेक जातकहरूले चाहिँ अलिकति सावधानी र संयमता अपनाउन पर्ने समय श्रावण 28 गतेदेखिको समय तपाईँको चाहिँ भाद्र 17 गतेसम्मको यो समय जुन छ यो अलिकति जटिल समय छ। संयमता अपनाउनु होला, ठुलो रिस्क यो समयमा नलिनु होला। मिथुन राशिको लागि मित्रहरू एकादश भावको अधिपति र के अरे यो एकादशको अधिपति लग्नमा, लाभेश लग्नमा गोचर गर्न गइराखेको छ। यसले सप्तम दृष्टि तपाईँको वैवाहिक भावमा देख्नेछ भने चतुर्थ भावमा पनि यसको दृष्टि रहनेछ र अनि अष्टम भावमा पनि। सबभन्दा पहिला चतुर्थ भाव तपाईँको भूमि, भवन, वाहन अथवा जग्गा सम्बन्धीको कुनै विवादहरू छ भने त्यसबाट लाभ हुनेछ। चतुर्थ भावमा मङ्गल हुनुले भूमि सम्बन्धीको लाभ प्रदान गर्दछ, यहाँ दृष्टि रहेको छ भने। अब तपाईँको सप्तम भावमा दृष्टि गर्दाखेरि तपाईँको वैवाहिक जीवनलाई अलिकता यसले वाद विवाद, एग्रेसिभ, आक्रोशमा लैजान सक्छ। सानोतिनो कुराले मनमुटाव र असहयोगको स्थितिहरू सिर्जना हुन सक्छ। त्यसबाट जोगिन मैले सुझाव दिन्छु तपाईँलाई। अब यहाँ अष्टम दृष्टि अष्टम भावमा जुन रहेको छ, सवारी साधनहरू चलाउँदा, यात्राको दौरान र कुनै अनपहिचान कामहरूमा तपाईँहरूले अष्टम भाव भनेको अचानक हुने घटनाहरू हो। अनि यहाँ तपाईँको अलिकति धोकाधडीको भाव पनि हो। यसमा अलिकति सचेत रहन आवश्यक छ। सवारी साधनहरू ध्यानपूर्वक चलाउनुहोला।
अब कर्कट राशिको लागि मित्रहरू तपाईको पञ्चमेश र अष्टमेश हो, यो दशम भावमा गोचर गर्दैछ। सन्तानको भाव र अष्टम भावको मंगलको अष्टम भावको दोष त्यति धेरै देखाउँदैन, तापनि मंगल भनेको मंगल हो, यो उग्र ग्रह हो। त्यसैले गर्दा सवारी साधनहरू चलाउँदा गर्दामा ख्याल गर्न पर्नेछ। यो पञ्चम र दशमको अधिपति द्वादश भावमा कर्कट राशिको, सरी मैले यहाँ अलिकति करेक्सन गरेँ, पञ्चम र दशम भावको अधिपति, पञ्चम भाव सन्तानको शिक्षाको भाव हो, तपाईँको प्रेमको भाव हो भने दशम भाव पिताको, राज्यको पद प्रतिष्ठा, व्यवसाय, तपाईँको पेसा प्रोफेसनको भाव हो, पराक्रमको भाव हो, यो कर्मको भाव हो। अनि यहाँको अधिपति व्यय भावमा गएर बसेको छ भने यसले के गर्छ, सन्तानमा अलिकति नोक्सान गराउन सक्छ। अनि त्यसपछि गएर पिताजीलाई कष्ट हुन सक्छ। नोकरीमा बदलावको, चेन्जिङको, पोस्टिङको, स्थानान्तरण नचाहेको ठाउँमा अचानक स्थानान्तरण आदि हुन सक्छ। धनको व्यय गर्छ, पिताजीको स्वास्थ्यको उपचारमा खर्च हुन सक्छ र कार्यक्षेत्रमा अलिकता मतभेदको स्थितिहरू हुन सक्छ, प्रेममा धोका हुन सक्छ, धनको हानि हुन सक्छ र वाद विवादहरू जन्मिन सक्छ। यसबाट अलिकता सतर्क अपनाउन आवश्यक छ मित्रहरू। तपाईँ कर्कट राशिको मित्रहरूको लागि। सिंह राशिको लागि चतुर्थेश र नवमेश हो मंगल, यो एकादश भावमा गएर बसेको छ। तपाईँको लागि दृष्टि यसको धनभावमा, पञ्चम भावमा र षष्ठम भावमा दृष्टि रहनेछ। ओभरअलमा सबैतिरबाट हेर्दाखेरि तपाईँ सिंह राशिको जातकहरूको लागि तपाईँको भाग्येश र सुखेश पनि हो, यो लाभमा गएर बसेको छ। यसले तपाईँलाई अचानक धन दिन्छ, डुबेको धनहरूमा सफलता हुन्छ, अपूर्ण इच्छाहरू अथवा योजनाहरूमा पूर्णता दिन्छ। अनि तपाईँको धन आगमन, पुरानो विवाद, धनको सम्पत्ति सम्बन्धीको कुनै विवाद छ भने त्यसमा सफलता मिल्नेछ। अनि तपाईँको दृष्टि पञ्चम भावमा रहनेछ, यहाँबाट पूर्ण दृष्टि रहनेछ भने शिक्षामा सफलता, मेडिकल सेक्टरमा, टेक्निकल फिल्डमा, कुनै पनि टेक्निकल फिल्डमा काम गर्नेहरूको लागि यो समय निकै राम्रो छ भने छैटौँ भावमा अष्टम दृष्टि रहनेछ। यहाँ शत्रुहरू चाहिँ नाश हुनेछन्, शत्रुमाथि तपाईँको विजय प्राप्त हुनेछ। कुनै कोर्ट कचहरी मुद्दासँग सम्बन्धित मुद्दा मामिलाहरू चलिराखेको छ कोर्टसँग सम्बन्धित भने त्यसमा तपाईँको विजय प्राप्त हुनेछ। लेनदेन सम्बन्धीको, डुबेको धन सम्बन्धीको कुनै तपाईँको यहाँ विवाद छ र कुनै मुद्दा मामिला अथवा विचाराधीन छ भने त्यसले फाइनल निर्णय प्राप्त गर्नेछ, तपाईँको पक्षमा चाहिँ फैसला हुने सम्भावनाहरू छ। त्यसै गरी कन्या राशिको लागि थर्ड हाउसको अधिपति र अष्टम भावको अधिपति दशम भावमा गोचर गर्न गइराखेको छ। दशम भावमा अघि नै मैले भने मंगल यहाँ पूर्ण दिग्बली हुन्छ। मंगलले दशम भावमा शुभत्व प्रदान गर्दछ, पराक्रममा वृद्धि गराउँछ, कर्ममा यो चाहिँ तपाईँको पुरुषार्थको ग्रह हो, पुरुषार्थकै भावमा हुँदाखेरि तपाईँको ऊर्जामा वृद्धि हुनेछ। पिताजीलाई अलिकति स्वास्थ्यमा समस्या आइदिन सक्छ, तर तपाईँको प्रोफेसनल सेक्टरमा विजय हासिल हुनेछ अनि मान सम्मान प्राप्त गर्ने शुभ अवसर पनि प्राप्त हुनेछ, तपाईँको प्रशंसा हुनेछ। तर अलिकति वाणीमा संयमता र माधुर्यता आवश्यक छ मित्रहरू, ठुलो काम लिनको लागि। त्यसै गरी तुला राशिको लागि द्वितीय र सप्तम भावको अधिपति नवम भावमा गएर चाहिँ गोचर गरिराखेको छ भने दृष्टि यसको द्वादश भावमा, व्यय भावमा छ, पराक्रममा छ र चतुर्थ भाव सुख भावमा यसको दृष्टि रहेको छ मित्रहरू। ओभरअलमा हेर्दाखेरि यसले द्वादश भावको दृष्टि जुन छ यसले अलिकता व्यय गराउनेछ र तपाईँको लाइफ पार्टनर, बिजनेस पार्टनरबाट तपाईँले लाभ लिन सक्नुहुनेछ। धन यहाँ तपाईँको चाहिँ नवम भावमा गएर गोचर गरेको छ, धनभावको अधिपति भाग्य भावमा गएर तपाईँको गोचर गर्नु भलै यो शत्रु राशिमा छ, तपाईँको यहाँ भाग्य वृद्धि, मान सम्मानको अवस्थाहरू यसले सिर्जना गर्दछ र अलिकति धन खर्च गराउनेछ। द्वादश भाव यात्राको भाव पनि हो, यात्रामा अलिकति धन खर्चहरू हुनेछ र तृतीय भाव पराक्रम, पुरुषार्थ, एक्सप्रेसन, अभिव्यक्तिहरूमा तपाईँको प्रशंसा हुनेछ। एउटा चाहिँ त्यस्तो किसिमको चाहिँ तपाईँले प्रशंसा बटुल्नलाई सफल हुनुहुनेछ।
मिडिया सेक्टरबाट, किनभने थर्ड हाउस मिडिया हो, एक्सप्रेसन पनि हो। त्यसै गरी फोर्थ हाउसमा मङ्गलको दृष्टि रहेको छ, अष्टम दृष्टि छ। यहाँ सम्पत्ति सम्बन्धीको भूमि, भवन, वाहन अथवा कुनै जग्गा जमिन सम्बन्धित कुनै अवसरहरू आउन पनि सक्छ। त्यसमा वृद्धि गराउने, किन्ने, नयाँ जमिनहरू किन्ने पनि अवसर तपाईलाई प्राप्त हुन सक्छ। तुला राशिको लागि ओभरअलमा नचाहिएको ठाउँमा खर्च नगर्नुहोस्। एक्सप्रेसन गर्दा अभिव्यक्तिहरू दिँदाखेरि संयमता र ब्यालेन्सका साथमा दिनुहोस्। अनि त्यसपछि गएर धैर्यतालाई एकदमै मनन गर्नुहोस्, आत्मसात गर्नुहोस्। समय तपाईँको लागि राम्रो छ। वृश्चिक राशिको लागि मित्रहरू, यो लग्नेश पनि हो र षष्ठेश पनि हो। यो अष्टम भावमा गोचर गर्न गइराखेको छ। अनि यहाँ षष्ठेश अष्टम भावमा गोचर गर्दाखेरि त्यही पनि शत्रु राशिमा गर्दाखेरि नीच भङ्ग राजयोगको निर्माण गर्दछ। यहाँ दृष्टि एकादश भावमा, आय भावमा, धन भावमा र पराक्रम भावमा यहाँ चाहिँ दृष्टि गर्नेछ। दृष्टि यहाँ मङ्गलको दृष्टि शुभ मानिएको छ तपाईँको, तर अष्टम भावमा गोचर गर्ने भएको हुनाले यात्रामा ध्यान दिनुहोस्, सवारी साधनहरूमा ध्यान दिनुहोस्। अनि कुनै बिजुली अथवा यस्ता चिजहरूबाट, विद्युतीय चिजसँग सम्बन्धित पेसा छ भने करेन्टहरू, अग्निहरूबाट डराउनु पर्नेछ। चोटपटकको भय भने विद्यमान छ। अरू समग्रमा तपाईँको धनको इन्कम बढ्नेछ, पेसा प्रोफेसनमा वृद्धि हुनेछ अनि तपाईँको धन आगमनको बाटोहरू खुल्नेछ भने पराक्रममा पनि वृद्धि हुनेछ। अनि भाइहरूबाट, भाइ बहिनीहरूबाट भरपुर सहयोग पनि प्राप्त गर्नुहुनेछ। त्यसै गरी धनु राशिको लागि मित्रहरू द्वादशेश र पञ्चमेश हो। व्यय भावको र सन्तान भावको अधिपति सप्तम भावमा गएर गोचर गरिराखेको छ मङ्गलले। यसको दृष्टि 10मा, लग्नमा र द्वितीय भावमा दृष्टि रहनेछ। यसको समग्रमा फल द्वादशेश व्यय भावको अधिपति जहाँ गोचर गर्छ त्यहाँ व्यय गराउँछ मित्रहरू। पञ्चम भावमा सन्तानलाई चोट पटकहरू लाग्ने, अलिकता सन्तान सम्बन्धीको कष्ट हुने सङ्केतहरू देखिएको छ भने लाइफ पार्टनरलाई पनि अलिकता स्वास्थ्य सम्बन्धीको ध्यान दिन पनि पर्नेछ र मतभेद विवादहरू चर्किन नदिनुहोस्, संयमता अपनाउनुहोस्, वाणीमा कटुता आउन नदिनुहोस्। घमण्ड र अहमताले तपाईँको यो समयमा हानि हुने सम्भावना छ। संयमता र धैर्यता राख्नुहोस्। यसले अलिकता डुबेको धनहरू भने तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। लग्नमा दृष्टि रहेको हुनाले प्रचुर ऊर्जाको प्रवाह हुनेछ, जसले क्रोधलाई बढाउन सक्छ, त्यसमा नियन्त्रण गर्नुहोला र स्वास्थ्यमा पनि अलिकता ध्यान दिन आवश्यक छ। त्यसै गरी मकर राशिको लागि मित्रहरू, मकर राशिको आयस र सुखेश हो मङ्गल, यो षष्ठम भावमा गोचर गर्न गइराखेको छ र दृष्टि भाग्यमा, व्ययमा र लग्नमा परिराखेको छ। यसले के गर्छ भन्नुहोला भने जब आयस तपाईँको चाहिँ आयस र सुखेश गएर षष्ठम भावमा गएर केन्द्रित हुन्छ भने यसले अलिकता तपाईँको आयलाई चाहिँ षष्ठम भावमा शत्रुहन्ता योग अवश्य बनाउँछ, शत्रुसँग विजय प्राप्त हुनेछ, तर यहाँ धनको क्षति हुनेछ, आयमा रुकावट हुने सम्भावना छ, सुख साधनमा कमी हुन सक्छ र विशेष गरी माताको स्वास्थ्यमा ध्यान दिनु आवश्यक छ। वाणीमा संयमता र माताको स्वास्थ्यमा ध्यान दिन आवश्यक छ। यो अवधिमा तपाईँले कुनै आर्थिक कारोबार गर्दै हुनुहुन्छ, ठुलो आर्थिक कारोबार नियमित कार्यभन्दा बाहिरको भने रोक्न सल्लाह दिन्छु। त्यसै गरी कुम्भ राशिको लागि मित्रहरू दशमेश र तृतीयेश हो, यो पञ्चम भावमा गोचर गर्न गइराखेको छ। यो अनि दृष्टि तपाईँको अष्टम भावमा, आय भावमा र व्यय भावमा दृष्टि रहनेछ। अब समग्रमा फल तपाईँको कार्यक्षेत्रमा वृद्धि हुनेछ, कार्यक्षेत्र विस्तार हुनेछ, नयाँ कार्य योजनाहरू बन्नेछ अनि सम्मान प्राप्त गर्नुहुनेछ कार्यक्षेत्रमा, समाजबाट प्रशंसा प्राप्त हुनेछ अनि तपाईँको पराक्रममा वृद्धि हुनेछ भने यहाँ सन्तान र शिक्षाको क्षेत्र असाध्यै उत्कृष्ट छ तपाईँको लागि।
किनभने यो पञ्चम भावमा गोचर गर्न गइराखेको छ। दुईटै तपाईको दशम भाव र तृतीय भावको कारक ग्रह पञ्चम भावमा गोचर गर्न जाँदाखेरि यहाँ सन्तानबाट सुख प्राप्त हुनेछ, सुखद खबरहरू प्राप्त हुनेछ। त्यसपछि शिक्षामा सफलता प्राप्त हुनेछ, प्रेममा सफलता प्राप्त हुनेछ। तर धनको व्ययको अवस्था भने यहाँ अलिकता व्यय गराउन सक्दछ, किनभने व्यय भावमा यसको दृष्टि छ। अष्टम भावमा बिमारीमा अलिकता मुटुको समस्याहरू छ, रक्त सम्बन्धीको समस्याहरू छ तपाईहरूलाई, र औषधि खाइराख्नु भएको छ भने खानपिनमा ध्यान दिन आवश्यक छ। धन आगमनको बाटोहरू बन्नेछ र सन्तानको सुखद खबरले र शिक्षामा भएको प्रगति र सुखद परिणामले तपाईलाई आनन्द प्रदान गर्नेछ, हौसला प्रदान गर्नेछ। त्यसै गरी अब अन्तिम राशि रहेको छ मीन राशि। मीन राशिको भाग्येश र आयेश हो तपाईको के अरे धनेश हो मङ्गल। यो चतुर्थ भावमा गोचर गर्न गइराखेको छ भने दृष्टि सप्तम, दशम र 11 तिनटै राम्रो भावमा यसले दृष्टि गरेको छ। तर सप्तमको दृष्टि मङ्गलको दृष्टिलाई त्यति धेरै राम्रो मानिँदैन। यहाँ लाइफ पार्टनर, बिजनेस पार्टनरमा अलिकति मतभेदहरू हुने सम्भावना देखिएको छ, तर नयाँ कार्यक्षेत्र विस्तार हुनेछ। अनि दशमदेखि दशम भएको र दशममा पनि यसको दृष्टि रहेको हुनाले यो त्यति धेरै नेगेटिभ मानिँदैन। तपाईँको कार्यक्षेत्रमा विस्तार हुनेछ, पद प्रतिष्ठा, मान सम्मान, प्रमोसन, मेडल, पदकहरू प्राप्त गर्ने समय छ। सैन्य क्षेत्रमा काम गर्नेको लागि यो समय गोल्डन टाइम रहनेछ र तपाईँको प्राविधिक क्षेत्रमा, टेक्निकल फिल्डमा काम गर्नेहरूको लागि नयाँ कार्यक्षेत्रको विस्तार, नयाँ अपोइन्टमेन्टहरू प्राप्त हुनेछ, जिम्मेवारी प्राप्त हुनेछ भने धन आगमनको बाटोहरू पनि प्रशस्त हुनेछ। र तपाईँको लागि मीन राशिको लागि यो समय समग्रमा मङ्गल भलै यहाँ शत्रु राशिमा गोचर किन नगरोस्, यो समय तपाईँको लागि चाँदी काट्ने राम्रो शुभ समय छ। तपाईँ साढे सातीबाट गुज्रिराख्नु भएको छ, हरेक कामहरूमा विलम्ब भइराखेको छ भने तपाईँको राम्रो समय, यसले दिने राम्रो समय जब यो बृहस्पतिको देवगुरु बृहस्पतिको नक्षत्रमा, पुनर्वसु नक्षत्रमा गोचर गर्नेछ मङ्गलले, त्यति बेलाको समय तपाईँको सम्पूर्ण अपूर्ण कार्यहरूलाई पूर्णता दिने समय रहनेछ। मित्रहरू, यो थियो मेषदेखि मीनसम्म 12 राशिको लागि मङ्गलको मिथुन राशिको गोचर प्रभाव र त्यसको फल। अब ओभरअलमा तपाईँले यहाँ गर्नुपर्ने कुरो के छ, हनुमान चालिसाको नित्य रूपमा पाठ गर्नुहोस्, हनुमान चालिसाको पाठ गर्नुहोस्। अनि तपाईँले सम्भव भयो भने मङ्गलबारको दिनमा हनुमानजीलाई तपाईँले 21वटा पान, 21वटा चाहिँ लड्डु चढाउनुहोस्, सके तिलको लड्डु चढाउनुहोस्। अनि त्यसपछि गएर हनुमानजीलाई रातो चोली सिन्दुरमा लटपटियार लगाएर चढाउनुहोस् हनुमानजीलाई र हनुमान चालिसाको पाठ गर्नुहोस्। तपाईँ सबैको अनिष्ट भएको, नराम्रो भएको को पनि ठुलो नराम्रो हुने छैन र राम्रो हुनेको अझै शुभत्वमा वृद्धि हुनेछ। हस्त मित्रहरू, भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया सकारात्मक उसमा चाहिँ दिनुहोला, सभ्य भाषामा दिनुहोला। र यदि तपाईँ पनि कुनै समस्याबाट गुज्रिराख्नु भएको छ र हाम्रो सेवा चाहनुहुन्छ भने निश्चित रूपमा स्क्रोलमा दिएका नम्बरहरूमा कन्ट्याक्ट गरेर सम्पर्क गर्न सक्नुहुनेछ, समस्याको समाधान पाउन सक्नुहुनेछ। हस्त नमस्ते, जय होस्, कल्याण होस्।